नमस्ते मेरो आन्टी अङ्कल, दिदीबहिनी, दाजुभाइ, साथीभाइ, प्यारा सोल्टी, मेरो प्यारा साथीभाइहरू है, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा है। आज मन्डेको दिन है, अब चाहिँ सुरु गरौँ है। जय लक्ष्मी माता। साथी हो, लाल बजारतिर एक झटरा हानेको छु है। आजको फर्स्ट दिन चाहिँ यहाँ लाल बजारमा आइपुगेँ म। अब दिनभरिमा कहाँ कहाँ पुग्छु, के के हुन्छ साथीभाइ हो। दशा लागिरहेको छ, पैसा रुपियाँको एकदम अभाव छ मलाई है। कसैले तपाईँहरूले मलाई सपोर्ट गर्नु सक्नु गर्नु दिनु न हो मेरो हल्लागाडीको फ्यामिलीहरू। एकदम तनाव छ जिन्दगी, तनाव। आज कहाँ आइपुगेँ भने यो जग्गामा आउनु मन पऱ्यो कि माम्सको जग्गामा, मैले भ्लग सुरु गरेको जग्गामा। हेर्नु मामा नआयो, मामाको ब्याग चाहिँ झुन्डिरहेको छ त्यहाँनिर। यस्तो भयो, मान्छे बसेन भने कस्तो हुँदो रहेछ। अहिले यहाँ नयाँ ड्युटीवालाहरू आउँदो रहेछ। यसमा हल्का बिचराहरूको रेस्ट गर्ने, मामाको ब्ल्याङ्केटहरू पनि रहेछ। ल साथी हो, अब यहाँबाट पनि लाग्दिउँ है। सबले डेली भ्लग किन नआएको, किन नआएको भन्छ कि अहिले मेरो सिचुएसनै त्यस्तो छ, डेली भ्लग गर्नै सकेको छुइनँ। के भयो कसो भयो साथीभाइ हो, जिन्दगी यस्तो भइरहेको छ। यो कुरोहरू जस्तो सुकेर यसरी ढल्किरहेको छ। अब यहाँ बस्यो भने कुन कस्तो लाग्दो रहेछ, यहाँबाट पनि निक्ल्यो। ल साथी, अब चाहिँ काम गरिन्छ। पैसा कहाँ राखेँ? पैसाको बिट्ठाले दिएर लडाइदिन्छु। मलाई यति नै पैसा चाहिएको छ साथीभाइ हो। यो चाहिँ रमको हो। मलाई यति नै भयो भने मेरो प्रब्लम सल्भ हुन्थ्यो नि त, यति नै। ल ल ल ल ल, यति पैसा चाहिएको छ मलाई। यहाँ कति होला? 28,000 कति होला। मलाई 30,000 पैसा चाहिएको छ। र साथीभाइ, मलाई हिजो आज के जान्ने कि आफ्नोमा हुँदा चाहिँ राजा नहुँदो रहेछ क्या। आफ्नोमा मैले हुँदाखेरि चाहिँ कतिजनालाई हेल्प गरेँ, तर आफूलाई नाथे मलाई 30,000 पैसा म्यानेज गर्नु चाहिँ मैले 20 दिन लागिसक्यो। तर अहिलेसम्म मैले कसैले पत्याएन मलाई। म नाथे यस्तो नाथे 30,000 पैसा त ला तँलाई 30 चाहियो ला 35 भनेर दिन्थेँ कि। तर धेरै कुरा सिक्दैछु, धेरै मलाई त्यही कुराहरू सोचेर साथीभाइ म डेली भ्लग गर्नै सकेको छैन होइन, अलिक प्रब्लम भएर है। अब हेरौँ, अब सङ्घर्षसँग लडिरहेको छु है, हार त खाएको छुइनँ है। अब चाहिँ म काम चाहिँ गरिरहेको छु सानोतिनो भए पनि जुगाड चाहिँ यो ट्याक्सी कुदाएर चाहिँ नहुँदो रहेछ हो। अब लागेको अब भए पनि अब काम त गर्नै पऱ्यो है, पेटको लागि भए पनि है साथीभाइ। कसैले मलाई यो दुःखको घडीमा हेल्प गर्नु चाह्यो भने सक्नुहुन्छ है अब भनेर चाहिँ लाग्यो है साथी हो। साथीभाइहरूलाई नभनौँ नसुनौँ जस्तो लाग्यो कि हेल्प माग्नु, आज चाहिँ मागिदिएको। हल्लागाडी एकदम प्रब्लममा छ साथीभाइ। तपाईँ if you are तपाईँहरू चाहेरै मलाई मद्दत गर्नु चाहनुहुन्छ भने गर्नु सक्नुहुन्छ है भनिराखेर आजको दिन सुरु गरौँ। ल साथी हो, यो जाममा चाहिँ उयो गर्नुहोस्, यो चेक गर्नुहोस्, म 30,000 कमाउँछु होला यो जाममा ट्याक्सी कुदाएर। ल हो साथीभाइ हो, के गर्नुपर्ने हो साथी हो। लुम्से आइपुगेँ, इस गोले साहबको एरिया। यहाँ माथि चाहिँ गोले साहबको घर हो नि त। योदेखि माथि ऊ त्यो घर हो, देख्दै गरेको हो। यहाँ चाहिँ म किन आएको, अघि त्यो पैसा थियो नि बुङ, त्यसको म यहाँ माथिबाट रक्सी पठाएको, रक्सी लिन आएको साथीभाइ हो। प्लिज कोहीले, मैले अघि पनि फेरि वान्स अगेन भन्छु, मलाई प्लिज हेल्प गरिदिनुहोस्। कसले कसले हुन्छ है, को चाहिँ महान छ मेरो, मलाई माया गर्ने मेरो दिदीबहिनी, आन्टी अङ्कल, सोल्टिनीहरूले है, फ्यु तपाईँहरूले मलाई हेल्प गर्छ भनेर आशा लाग्दछ। त्यहाँबाट फेरि ब्याक टु ब्याक आउँछ। यसले म अचकचिरहेको छु। मलाई नाथे 30,000 पैसा चाहिँ मैले म्यानेज गर्न सकिनँ साथीभाइ हो। जिन्दगीमा त्यस्तो पनि आउँछ भनेर सोचेको पनि थिएन। र जिन्दगी भनेको त्यस्तो सर्कल रहेछ कि के के कसो कसो हुँदो रहेछ। चेक चाहिँ ल साथी हो, अब चाहिँ लोड पनि भयो, अब चाहिँ लागेको हो। यहाँनिर बिल, यहाँनिर माल, यहाँ यो लोड गर्नेहरू पनि क्या रहेछ नि साथी हो। अब माथिबाट 100 रुपियाँ पठाएको होइन, मलाई त ऊ 100 त यहाँ पो राखिदिँदा हालिदिँदो रहेछ। त्यसको पाला मेरो पाला छोडिदिएको पैसा, लोडिङको पैसा 150 रुपियाँ, 150 रुपियाँ भनेर पैसा चाहिँ किन फाल्नु होइन, ला भनेको दिँदिनँ भनेर लाग्दिएको। जसको सामान हो त्यसले लान्छ नि, दिन्छ नि होइन। गोजीबाट म 150 रुपियाँ निकालेर दिन्थेँ कि 50 रुपियाँ, तर पैसा किन फाल्नु होइन। 100 रुपियाँ त यहाँ फाल्दा। हल्ला गाडीलाई पो सेना देखाउँदा, सेना सेना पार्टी। त्यसै यहाँ दिमाग सन्किरहेको मान्छेलाई चाहिँ यसरी 100 रुपियाँ फालिदिन्छ कि मलाई त पैसाले यहाँ पैसा नहुँदा मान्छे कस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले बुझिरहेको छु। यो मान्छेले त यहाँ पो फालिदिँदो रहेछ 100 रुपियाँ त, 100 रुपियाँ दिएको त 150 रुपियाँ अरे कि। अब माथिबाट मलाई 100 रुपियाँ पठाएँ साथी हो। अब उसले मलाई भन्नु पऱ्यो नि त होइन, होइन गुरुजी 150 रुपियाँ हो, यहाँ पो राख्छ पैसा। मैले त्यसको 50 रुपियाँ खाइदिएको जस्तो नाथे। अन्त त्यो ल यहाँ ल्याऊ भनेर राखेर चाहिँ लाग्दिएको ल भनिदिएको नि, जिपे गर्छ होला त भनेर, म जान्दिनँ तिमी आफै कल गर भनेर चाहिँ लाग्दिएको झरेर। मैले फेरि यस्तो त सन्किन्छ कि दिमाग, यहाँ सन्की दिमाग भइरहेको बेलामा झन् सन्किदिन्छ यस्तो यस्तो कुरा गरेर साथीभाइ। एक त यहाँ मेरो पैसा नभएर मलाई कस्तो प्रब्लम भइरहेको छ है, के हो साथीभाइ हो, यस्तो त गरिबलाई मात्रै उँधो लागेको कुनै केलाई चाहिँ कुनै केले पनि खेद्छ नि भनेको जस्तो भएको क्या यो। अब चाहिँ लाग्यो, दिमाग खराब गर्नु हुँदैन। अन्त आज चाहिँ लोड कम्ती रहेछ साथी हो, नभए चाहिँ अस्ति त्यहाँ ड्याम्मै पुलिसले चलान गर्छ नि त हो, यस्तो बोक्नु हुँदैन, केही नदेख्ने थियो होइन। झन् दोकानको मालिक थियो अस्ति, झन् बडानिर चिनेकै अङ्कल थियो र हो, एक्सक्युज गरिदियो है, खुसी लाग्थ्यो त्यसरी हाम्रो ट्राफिक पुलिसहरूले पनि बुझिदिँदा है। अब कति यतिखेर अफ सिजन हो, पैसाको खाँचो हुन्छ ड्राइभर दाजुभाइहरूलाई भनेर हो। आज चाहिँ यतिको त मलाई पनि हल्का लागेको नि। यस्तो जाम हुन्छ कि फेरि माथा गरम हुन्छ, जाममा बस्नु पर्यो। अब यो जामले कहाँ लाने हो, कहाँ लाने हो साथीभाइ। यसरी सङ्घर्ष चलिरहेको छ। सङ्घर्ष गर्दा पनि यो ट्याक्सीबाट चाहिँ मैले 30,000 चाहिँ सकिनँ मैले निकाल्नु। मैले कतिलाई मागेँ, साथीभाइहरूलाई गिरगिराएँ, इभन कति कतिलाई मागेँ कि, तर कतिजनाले मलाई नजरअन्दाजा गरेको छु है। मैले तर बुझेको छु है, यो पालि चाहिँ एकदम मलाई म चाहिँ मान्छे 30,000को पनि होइन रहेछु भन्ने चाहिँ मलाई फिल भएको छ होइन। तर म अपसेट हुँदिनँ, म म्यानेज गर्छु कहीँ न कहीँबाट है। अब सङ्घर्ष गरिरहेको छु, गरेन भने पनि जे आउँछ फेस गर्छु होइन। त्यो लाइफमा यस्तो यस्तो दिनहरू पनि आउँदो रहेछ भन्ने कुरा चाहिँ मैले बुझेँ। अब चाहिँ हुँदा चाहिँ म त्यस्तो गर्दिनँ, फुर्मास गर्दिनँ। मैले कहिले सोचिनँ क्या, मलाई पनि आज भइहाल्छ, म त गर्छु, अरूले मलाई हेल्प गर्छ भन्ने सोचेँ कि, तर हुँदैन रहेछ त्यस्तो। यो सेल्फिस दुनियाँमा त्यस्तो हुँदैन रहेछ। मलाई कसै न कसैले हेल्प गर्छ भन्ने थाहा छ। मेरो युट्युब फ्यामिलीलाई भरोसा भनौँ है, तर गर्छ कोही न कोही चाहिँ निक्लिन्छ यहाँनिर मेरो दाजुभाइहरू। जाम हेर्नु साथीहरू, मन्डेको जाम चाहिँ यस्तो हुन्छ, के गर्नु कसो गर्नु साथी हो। मन्डेको जामले बिजोग बनायो, त्यही माथि यो खालको लोड छ। यहाँ हेर्नुहोस्, मेरो बिहाको लागि रक्सी लगेको भन्नु, मेरो बिहामा त्यो म्यान्सन हाउसहरू लाँदैन, मैले राम्रो राम्रो दिन्छु। यी साथी हो, एल्बर्ट चाहिँ यस्तो भइरहेको छ, त्यही माथि यहाँनिर यस्तो कस भइसक्यो, यस्तो उकालो उड्नु आँटे सुपरम्यान जस्तो भएको छ एल्बर्ट चाहिँ। गाडीको लाइन हेर्नु नि, यहाँ यस्तो छ गाडी चाहिँ। हेर्नुहोस्, अब कसरी कमाइ गर्नु, मैले पनि यहीँ ल्याएर राखेको छु। रम लिनु पनि जानु पऱ्यो, रम झारेर पनि यहाँ चाहिँ राखिदिइराखेको छु गाडी चाहिँ। अब के गर्नुपर्ने, गाडी राख्नु पनि टेन्सन छ, पुलिसले खेदै खेदै। ए भगवान्, कसरी चाहिँ निकाल्नु साथीभाइ, कसरी गर्नु के गर्नु होइन, मेहनत गरेर गर्दा पनि हुन्छ, बाँकी माग्दा पनि हुँदैन साथीभाइ हो। म त हरेस लागिसक्यो, के गर्नु साथीभाइ। त्यही कारण मैले डेली भ्लग, मेरो नानाहरूले डेली भ्लग गर्नु भयो भने चाहिँ भाइको हालत पातला छ नाना, सोचेरै भ्लग स्टार्ट गर्नै सक्दिनँ यो। त्यो के गर्नु, कसरी यो प्रब्लमबाट निक्लिन्छ होला है। स्टे ट्युन है गाइस, एक न एक दिन निक्लिन्छ है ल। त्यही भनेर अब यस गाडी पनि यता जान्छ, यता राख्नु पुलिसले खेद्छ, उता जाउँ मान्छे पाउँदैन, दिमाग खराब। त्यो अब गाडी पनि त्यहाँ पार्क गरेको छु। अब म जानुपर्ने चाहिँ कुन चाहिँ गाडी हो, कुन चाहिँ गाडी हो साथी हो? तपाईँहरूलाई म एउटा चिज देखाउँछु, यस्तो छ कि त्यो कुरा चाहिँ तपाईँहरूले देखेकै छैन। अब त्यो चाहिँ अब यहाँ भाइहरूको गाडीमा चाहिँ सानोतिनो तरवालले हुँदो रहेछ। आम्मा। यहाँ हेर्नु न, जेसिबीको ड्राइभर भयो, उयो गियर भनेर सम्झिन्छ होला तपाईँलाई, चाहिँ ब्यागेनरको गियर हो। यहाँ हेर्नु न, म पनि अब अल्टोमा यहाँसम्म लाउनु पऱ्यो, यत्रो लामो। यहाँ हेर्नु, यो हातको टक्कै गरेर ऊ देख्नुभयो, गियर लाग्छ, सजिलो हुँदो रहेछ नि झ्याडाक झ्याडाक लाउनु। मलाई म यो भाइहरूलाई मगाइदिइरहेको छु, मगाउ ल भाइ, मलाई पनि ल्याइदिनु ल एउटा। यो भाइहरूले ल्याइन्छ अरे साथी हो। अब तरवाल चाहिँ नल्याइ, अहिले भरे पन्जाबीहरूले मेरो घाँटी काटिदियो भने है साथी हो, कहाँबाट हल्ला गर्नु?
तरवाल पनि छ, तरवाल।
हल्ला गाडीको गलै काटिदियो भने त रड्डी हुन्छ त अन्त। त्यसैमाथि मेरो आज दिन आएछ, आजको दिन कस्तो चल्दैछ, डेली भ्लग गरौँ भनेर बाहिर निक्लेर आउँछु, मलाई त्यो टेन्सनले मलाई भुक्लुकै बनाउँछ फेरि हो। फेरि एकछिन सोच्छु फेरि गर्नुपर्छ भन्नुहुन्छ होइन, तल जान्छु फेरि बहिनीहरूले ल आज मासु लिएर आउनु भन्छ, त्यो 100 रुपियाँको लागि भए पनि गर्नु पऱ्यो, त्यहाँबाट 100 रुपियाँ फेरि गरेर राखिदिन्छु गाडी पनि। अब मलाई चाहिँ अब त्यो मेरो त्यो अघि भनेँ नि मैले तपाईँहरूलाई, कतिजनाले सुन्नुभयो स्टार्ट सेकेन्ड, मैले सेकेन्ड फर्स्ट हाफमै मैले भनिसकेको छु। अब मैले यसै हेर्छु, मेरो दिदीबहिनी दाजुभाइहरूले मलाई यसो गर्छ भन्ने आशा राखेको छु है। गरेन भने केही छैन है, मेरो आफ्नै नजिकको मान्छेहरूले त गरेन, तपाईँहरूले भए पनि मलाई यस्तो साथ दिइरहेको छ। र यसो लाइक गर्नु चाहिँ नछोड्ने प्लिज। फेरि म यो ल्याएर आउँछु घर घरमा यो बोकेर फेरि याल गाडो भन्दै। अब चाहिँ म कहाँ गएको भन्नु, कति गाडी कुदाउँदा कुदाउँदा भयो कि साइट सिन गएको, म आफै अगाडि सिटमा बसेर साइट सिन, त्यो साइट सिन गरेर पनि अब यहाँ निक्लेको छ देउराली हो। अब फेरि आज धर्म गर्ने हिँडेको छु फेरि म, जेसुकै होस् जेसुकै परोस् धर्म गर्नु चाहिँ छोड्दिनँ। अब भाइलाई एउटा गाडी किनिदिएको छ, अब गाडी निकाल्न गएको फेरि गफ चाहिँ यहाँसम्म दिन्छु नि फेरि। अहिले 30,000 खोजिरहने मान्छेले चाहिँ गाडी किन्ने पैसा कहाँबाट आयो भन्दैछ कि। अनि ड्राइभर चाहिँ यस्तो हुनु अरे कि ड्राइभरको चाहिँ लाखौँ गाडी हुन्छ अरे क्या, त्यो भाइ चाहिँ ड्राइभर मात्रै हो। अन्त लिएर गएको म मलाई गाडी कुदाउनुको लागि। ल साथी अब लाग्यो अब यहाँबाट। ड्राइभर चाहिँ को भन्दा अब अञ्जलीको दाजु, अब उसलाई पनि एउटा गाडी किनिदिइहाल्नु पऱ्यो, साह्रै केटाहरू बेकारी भयो, गरी खाओस् भनेर दिइहाल्नु पऱ्यो एउटा गाडी।
आफू अल्टो कुदाउँछु, त्यसलाई व्यागनर दिन्छु। यी साथी हो, थोपा थोपाले समुद्र हुन्छ भने देखेँ, उसको गाडी ड्यामै भरिदियो। एकजना, दुईजना, तिनजना, यो एउटा यहाँ आएको छ। यो चाहिँ को अघि भने त अञ्जलीको दाजु। यो मात्रै सबसे ह्यान्डसम हो अञ्जलीको दाजुभाइमा। लुते छ नि, अर्को त देखिहालेको तपाईँले, एके अर्जुन। यो चाहिँ लुते छ, यसलाई चाहिँ सबै खाने बेलामा छुट्टा गरे। फेरि सबसे ठुलो चाहिँ यही हो फेरि। बहिनीले पनि छुट्याएछ, भाइले पनि छुट्याएछ हो। बाउ पनि मोटे छ, आमा पनि मोटे छ। तँलाई चाहिँ के गरेको भन्छ खाने बेलामा? भनिदिनु आमालाई नि खोज्छु ल गएर म। बाहिर राखिदिएको अरे। यसलाई मैले गाडी किनिदिएको भनेको अघि। अघि भने त मैले 30,000को बाँकी लागेर चाहिँ म गाडी किन्दै हिँड्छु। यो गाडी सब मेरो भन्नु त पाइन्छ होइन, म मेरो स्कुल हो भनेर जोतिदिन्छु यो किड्जी। तर यो किड्जीको चिनाजाना चाहिँ छ मलाई, कसको भन्दा अस्ति गएको ब्रदर याद छ, हेर्दै होला ब्रदर, मेरो जोते सरे तपाईँकै हो। साथी हो, अब चाहिँ मेरो ऊ यहाँनिर आयो, ऊ गाडी यसले देखिहालेछ त, जो राजीवले गाडी किन्न आएको म। यो गाडी चाहिँ मैले राजीवलाई भनिदिएको छु, मेरै भाइको हो। अन्त अब केटाले कुदायो भने राम्रो हो। ड्राइभर फेरि कतिजना लागेको छ? एकजना यो मोटु त एके आयो। अर्जुनको सेम छ कि यो त कालो भर्जनमा अर्जुन। यता हेर्दा त भाइ, भाइ के जात अरे तिमी?
सुब्बा।
ए सुब्बा अरे। मेरो सालो केटाहरू हो उनीहरू सब, मेरो सालो केटाहरू। खासै अघि चाहिँ गफ दिँदा चाहिँ तपाईँहरूले यो गाडी निकाल्न आएको, त्यहाँ घुमेर सुमेर सुमेर गरेर चाहिँ सबै घुमेर आएको। अब यो गाडी लिएर आएको। कसले? अब त्यो चाहिँ उयो BMW चाहिँ कुदान ल। अहिले राम्रै हो, अब कुदायो भने राम्रै हो है। अब यसले फेरि केही गर्दैन भने आशा छ, राम्रो कुदाइदियो भने ठिकै छ। गाडी चाहिँ एक धुनु पर्ने रहेछ, वासिङ हान्नुपर्ने रहेछ, वासिङ। राजीवको गाडी निक्ल्यो अब, BMW, एके BMW। यो अब यो मालिकको नम्बरहरू हटा। अब तेरो नम्बर लगा। ल साथीभाइ, अब यसको एउटा प्रब्लम भयो, उताबाट काटेँ, यहाँनिर चाहिँ लाग्छ, किनभने चाहिँ म चाहिँ यहाँको छैन हो नि त साथी हो, म यहाँबाट डेली गाडी निकाल्छु। साथी हो, अब चाहिँ राजीवले पनि कुदाउँछ। अब म पनि अलिक दिनमा, अब अलिक दिनमा होइन, मेरो चाहिँ पहिला अब 30,000 अन्त साथीभाइ, त्यो म्यानेज गरेर चाहिँ म पनि यस्तै गाडी ल्याएर त्यहाँबाट हामी लामो लामो टुर कुद्ने। अब चाहिँ तपाईँहरू कहीँ साइडसिन आयो भने मेरोमा भएन भने अब यो भाइको छ व्यागनर, म तपाईँहरूलाई प्रोभाइड गरेर दिन सक्छु हो। अन्त अब त्यही हो, आजको दिन चाहिँ अब राम्रै गयो है। यसले एटलिस्ट यसले काम पायो, सानो कामै हो नि त होइन, यो पनि काम बडा तो करम बडा। ल है साथीभाइ, अब एकछिन राखेँ। यसको पनि बोनी भए, राम्रै बोनी भयो, डबल डिजिट भयो, 100 बोनी चाहिँ राम्रो रहेछ। यसरी कुदाउनु, कसरी कुदाउनु साथीभाइ हेर्नु न, 6 माइलबाट आएको, यसले 100 रुपियाँ लिएर आयो नि त। आमामा, इस जाम हेर्नु इस। अब फेरि एउटा भाइको इस यो डकुमेन्ट, यो सिजर लिस्ट, केटाहरूलाई गाडी खोजेर दिनु, यसरी पक्राउँछ। इस यहाँ हेर्नु न, इस यो मोहन भन्नेको अब यसको लाइसेन्स पनि निकालिदिनु अरे। म त यसरी धर्म गर्छु साथीभाइ, तर मलाई चाहिँ कहिल्यै पुग्दैन, त्यही कारण म अब धर्म गर्नु छोडिदिएको। धर्म सर्म गोजीमा हाला भनेको अब निक्लेको, अब म एकदम सेल्फिस हुन्छु भनेर इस लाग्यो हो। फेरि देख्यो कि माया लाग्छ, अब त्यसको पनि निकालिदिनु पऱ्यो लाइसेन्स। ल साथी हो, जहाँबाट सुरु गरेको आज त्यहीँ आइपुग्यो है। साथीभाइ, मलाई चाहिँ अघि मैले तपाईँलाई जुन चाहिँ 30,000को कुरा गरेँ भने नि, त्यो कुरा चाहिँ मलाई एकदमै इमर्जेन्सी है, मलाई चाहिएको छ साथीभाइ हो। यसो तपाईँहरूले इफ कसैले है, अब साथीभाइहरूलाई कतिलाई भने होइन, कसैले पत्याएन कि कस्तो पनि लाग्यो होइन, सायद म त्यो 30,000 पैसा तिर्नु पनि नसक्ने रहेछु भन्ने फिल पनि भयो। अन्त आज चाहिँ म तपाईँलाई यसो, मेरो त युट्युब फ्यामिली पनि छ है, तपाईँहरूले है यसो इच्छा छ भने है, म फर्काउँछु तपाईँहरूको पैसा है। यसो तपाईँहरूलाई यहाँ बाँकी मागेको है मैले, तपाईँहरूलाई मलाई विश्वास लाग्छ भने चाहिँ अप्सनै छैन। अन्त लास्टमा यसो हेरेको म सबै कुरा त सेयर गर्छु भनेर अन्त आज मेरो युट्युब फ्यामिलीलाई पनि यसो सेयर गरेको नि है। कतै तपाईँहरूलाई यसो इच्छा लाग्छ भने प्लिज तपाईँले मलाई हेल्प गर्न सक्नुहुन्छ है। यो गुण चाहिँ म तपाईँहरूलाई जिन्दगीमा कहिले पनि बिर्सिन सक्दिनँ है। अन्त चाहिँ पहिला जहाँबाट सुरु गरेको त्यहीँ मैले आज मद्दत पनि माग्न आएको यहीँ साथी हो। यो चाहिँ मेरो मनबाट रिक्वेस्ट तपाईँहरूलाई है, तपाईँहरूले आशा छ कि तपाईँहरूले कोही न कोहीले मद्दत गर्छ भनेर है। र है, अब आजदेखि फेरि सुरु गरेको छु आजको भ्लग। कहाँ त्यो टुङ्गिने है साथीभाइ हो, यस्तो पनि आउँदो छ लाइफको है, लाइफमा है। मलाई तपाईँहरूले मद्दत गर्नु सक्नुहुन्छ है। इफ त मलाई सुपर thanks दिएर पनि दिनु सक्नुहुन्छ है। अब मलाई सुपर thanks भन्दा मलाई चाहिँ एकदम सुपर थ्याङ्क्सहरू पनि पुरा ट्याक्सहरू काट्दछ कि, मलाई चाहिँ एकदम तपाईँहरूले दिनुभयो भने सिधा मेरो अकाउन्टमा हालिदिनु सक्नुहुन्छ है। र अब म तपाईँहरूले यसो मलाई इन्स्टाग्राममा म्यासेज गर्नु सक्नुहुन्छ है। म तपाईँलाई यस्तो चाहेको छु, मलाई अब इच्छा छ भने है, तपाईँहरूले इफ यो भाइलाई चाहिँ मैले हेल्प गर्दा, यो दाजुलाई, यो नानीलाई हेल्प गर्दा हुन्छ भनेर चाहिँ म तपाईँहरूको पैसा फर्काउँछु नि है। महिनै पछि गरेर है, अलिअलि अब भयो भने एकैचोटि डङ्गै दिन्छु, नभए अलिअलि अलिअलि गर्दै म तपाईँहरूलाई विथ इन्ट्रेस्टसँगै फर्काउँछु है। तपाईँहरूलाई आज मैले युट्युबको फ्यामिलीलाई भए पनि यसो मद्दत मागिहेरेको है। यसो तपाईँहरूसँग पनि कुरा गरेर राखेको है। अब तपाईँहरूले हेल्प गऱ्यो भने ठिकै छ, गरेन भने केही छैन है। मन छँदैछ है। र तपाईँको लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु भनेर साथीभाइ। अब जानुपर्छ फेरि खेप्नु। आज मनै कुन कस्तो भइरहेको छ साथीभाइ, त्यसले गर्दाखेरि म केही गर्नु पनि सकेको छुइनँ है। प्लिज मलाई हेल्प गरिदिनुहोस् है। ल साथीभाइ, एक दुई लोकल पाउँछ कि है। अन्त अघि चाहिँ गाडी पनि राजीव भाइलाई नि भनिदिएको नि गाइस, बिचरा विपुलको पापा है, त्यो पनि अब दा गाडी खोजिदिनु भन्दै थियो, मेरो भाइको अस्तिदेखि थियो है। त्यसलाई पनि यसो गरी खाने बाटो है। यसो अब मैले त के किनेर दिनु सक्दिनँ, एटलिस्ट मैले अर्कोलाई भनिदिँदा पनि है, उसलाई पनि हेल्प हुन्छ है। म अरूको त हेल्प गर्छु साथीभाइ, मलाई नै भगवान्लाई पनि कोही बेला कस्तो कस्तो लाग्दिन्छ नि हो। यो दुःखको घडीमा चाहिँ तपाईँहरूले साथ दिन्छ भनेर आशा लाग्दछ साथीभाइ है। एकदम तपाईँहरूको लागि मलाई एकदमै आशा चाहिँ छ है, को चाहिँ हुनुहुन्छ है त्यो मलाई माया गर्नु प्लिज भनेर। अब जाउँ यता माथि, एक दुई लोकल छ कि कता। ए साथी हो, दिनभरि रुँग्यो बुढी जिउँदै भने जस्तो अब लागेको यहाँबाट पनि। अब बाइपास जान्छु, एक यता छ कि लोकल छैन रहेछ यहाँ त लोकल हो। यहाँ त मान्छे त छ नि, त्यहाँ पनि मान्छे देखेर ब्याक गरेको त भएन साथी हो। यस्तो हुन्छ साथी हो। प्लिज तपाईँहरू छ अब मलाई मेरो नैया पार गराइदिने प्लिज साथी हो। यसरी त कहिले निकाल्नु पैसा 30,000 त अन्त है। यसो लोकलै पाउँ। अब शेखरकोमा जान्छु साथी हो, एकछिन गफ लडाउँछु। ए यता हाइवेमा निस्क्यो भने यस्तो जाम हुन्छ, भित्र जाउँ त त्यो खालके साथी हो। ट्याक्सीमा पनि नआउने रहेछ, जे पाए पनि गर्ने साथीभाइ। काम चाहिँ खै अब पैसा आउने काम चाहिँ हो, अब चोरेर लुटेर गर्नु पर्दैन साथीभाइ। अब काम खै कसरी गर्नुपर्ने हो साथीभाइ, प्लिज बाँकी चलाइदिनुहोस् न। साथी हो, शेखरले आउन जाम छैन भन्छ हो, साथीभाइले यसो ढाँट्छ, यहाँ हेर्नु जाम, जामै छैन आऊ भन्छ है। यहाँ हेर्नु न जाम चाहिँ, आमामामा जाम अरे। अब उता जाँदा झन् कस्तो जाम हुन्छ होला फर्किँदा। अब स्ट्यान्ड पुग्दा नपुग्दा 5 बज्ने रहेछ। अझ पनि यी कहाँ लोकल। अघि बिहान तलबाट 90 रुपियाँ ल्याएको मात्रै साथीभाइ, दिनभरिको कमाइ 90 रुपियाँ हुन्छ अन्त। अब यहाँ हेर्नुहोस् जाम। अनि कसरी म त्यो मेरो टार्गेट पुऱ्याउनु साथी हो? नानी बुढी हुनेहरूले झन् कसरी गर्दैछ हौ साथी हो? यहाँ हेर्नु न जाम। अन्त अहिले उकालो जानु कसरी जानु हेर्दैस्? आमामा, आमामामामामा। साथीभाइ, प्लिज तपाईँहरूमाथि मेरो भरोसा छ है साथीभाइ, तपाईँहरूले गर्छ होला हेल्प मलाई है, प्लिज। यो गुण चाहिँ म मेरो युट्युब फ्यामिली कहिल्यै बिर्सिँदिनँ, जसले मलाई हेल्प गर्छ नि। त्यो गफसफ गरेँ हो साथीहरूसँग, शेखरलाई पनि भेट्यो। अब लाग्यो, रिमरिम भइहाल्यो है। अब फेरि स्ट्यान्ड जान्छु, एक पायो भने ठिकै छ, पाएन भने सुन। यहाँ पनि हरेस रहेछ, यो खालको रहेछ गाडीहरू तेर्साको हेर्नु, हरेस लाग्यो। ल साथी हो, अब चाहिँ म यहाँबाट लागेँ। इस, रात पऱ्यो, अब चाहिँ हुँदैन साथी हो, अब चाहिँ नाइ हो। मात्रै हेर्नु न हौ साथी हो, जाम मात्रै, यस्तो डरलाग्दो जाम छ अन्त। ल साथी हो, अब चाहिँ यहाँ आन्टी र अङ्कललाई गफ गऱ्यो। आन्टी र अङ्कलको दुःखभरि कहानी सुन्यो है, छोराहरूले यस्तो गर्यो उस्तो गर्यो भनेको है। म चाहिँ जहिले अर्काको दुःख सुन्छु र साथीभाइ हो, मेरो पनि आफ्नै दुःख छ है, के दुःख पखाउनु भनेर चाहिँ। अन्त तपाईँहरूले मलाई मद्दत गर्छ भनेर आशा राख्दछु। र साथीभाइ, आज तपाईँहरूलाई मैले यहीँ छोडिदिएको छु है। तपाईँलाई आजको भ्लग कस्तो लाग्यो है, मन पऱ्यो भने यसो मिठो मिठो कमेन्ट गरिदिनुहोस् है। तपाईँहरूले मलाई हेल्प गरिदिन्छ भनेर आशा चाहिँ छ साथीभाइ। र त्यति भनेर आजको भ्लग यहीँ अन्त गर्छु है। मन पऱ्यो मलाई कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोस्। केही गल्ती भने मलाई माफ गरिदिनुहोस्। भोलि बिहान फेरि नयाँ जस्तो नयाँ उमङ्ग लिएर आउनेछु। Thank you for watching. Bye bye.